महाशिवरात्रि पर्व देशभरका शिवालय मन्दिरहरूमा पूजाआजा गरी मनाइएको छ। हिन्दू धर्म र आस्थालाई अनुसरण गर्दै देशभरका शिव मन्दिरहरूमा बिहानैदेखि पूजाआजा गरी मनाइएको हो। भगवान शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रि पर्व विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइएको छ। फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी मनाइएको हो। काठमाडौँको पशुपति मन्दिर, भैरहवाको शिव मन्दिर, पाल्पाको सिद्धबाबा मन्दिरमा विशेष पूजा आजाको व्यवस्था गरिएको थियो। शिवरात्रिको दिन बागमती नदीमा पानीको बहाव बढाउन मेलम्चीको पानी नदीमा छाडिएको छ। पशुपतिमा दर्शन गर्न आउने भक्तजनलाई नदीमा स्नान गर्न सहज बनाउने तथा सुन्दरता बढाउने उद्देश्यले पानी छाडिएको हो। शिवरात्रिकै अवसरमा रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8मा रहेको ऐतिहासिक शिव मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। मन्दिर परिसरदेखि लागेको भक्तजनको लाइन करिब 800-900 मिटर टाढासम्म थियो। भक्तजनहरू निकै श्रद्धाका साथ पूजा आराधनाका लागि पर्खिरहेका थिए। मन्दिरमा पूजाआजा गर्न श्रद्धालु भक्तजनहरू बिहानै 3 बजेदेखि लाइनमा बसी जलार्पण गरेका थिए। शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पशुपति न्यौपानेले विगत 15 दिनदेखि मन्दिरमा पूजाआजा तथा मेलाका लागि तयारीमा जुटी सबै व्यवस्थापन गरेको बताए। शिव मन्दिरमा नेपालबाट मात्र नभई भारतबाट पनि भक्तजनहरू आउने गरेको बताउँदै यस ऐतिहासिक मन्दिरले पर्यटन क्षेत्रमा समेत टेवा पुग्ने बताए।
शिव मन्दिर परिसरभित्र जाने विभिन्न किसिमका जाने व्यापारिक प्रयोजनको लागि हामीले जाने जग्गा छुट्याइदिएका छौँ। त्यो नापेर चाहिँ त्यो छुट्याएर आफ्नो आम्दानी स्रोत पनि हाम्रो यही नै हो मन्दिरको। त्यो गर्दाखेरि करिब 15-20 दिन एक महिनादेखि मान्छे बुकिङ गरेर आयो। करिब करिब 700-800 मिटरको लाइन छ अहिले पनि। बढी जाने महिलाहरू यसमा चाहिँ देखिएको छ। अब यो हामीले यसलाई चाहिँ एकदम व्यवस्थित तरिकाले अब अगाडि बढाएको छौँ, बढ्छ।
मन्दिरमा आउने भक्तजनहरूलाई सहज रूपमा पूजाआजा गर्न सहज होस् भनेर सुरक्षा व्यवस्थापनमा नेपाल प्रहरीले सहयोग गरेको थियो। भक्तजनको सुरक्षालाई मध्यनजर गर्दै मन्दिर परिसरमा 9वटा सीसीटीभी क्यामेरा जडान गरिएको थियो।